म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। दार्जिलिङ पनि तपाईँहरूले नेपाललाई फिर्ता दिनुपर्छ, किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ।
दार्जिलिङका एक युवाले मोदीलाई चेतावनी दिँदै कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भएको बताएका छन्। उनले भनेका छन्, यदि भारतले कालापानी नेपाललाई फिर्ता गरेन भने त्यसको विरुद्ध दार्जिलिङले विद्रोह गर्ने बताएका छन्। भारतले दिएको दुःख र तनाव झेल्ने दार्जिलिङका बासिन्दा छँदैछन्। नेपालले त्यस्ता तनावहरू भोग्नु हुँदैन। यदि भारतले नेपाल विरुद्ध पनि यस्तै दार्जिलिङका जनतालाई जस्तै दुःख दिन खोज्यो भने उसलाई हामी विद्रोह गरेर अन्त्य गर्नेछौँ, उनले चेतावनी दिएका छन्।
म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ, तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लिपुलेख अनि कालापानी मिसिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ, हामीलाई थाहा छ।
पक्कै पनि, पक्कै पनि।
त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन।
यो चाहिँ एकदमै गौरको विषय हो। वाह,
सहेर बस्ने दार्जिलिङको वासी होला, तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो।
निकै कडा शब्द।
यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ, हामी पनि विरोध गर्छौँ। किनभने नेपाल र इन्डियालाई, नेपाल र भारतलाई मात्रै होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लिपुलेख कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न।
पाइँदैन।
यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईँहरूले नेपाललाई फिर्ता दिनुपर्छ, किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ।